You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। न्यायालय सुधारका लागि महाअभियोग लगाउनु परेको प्रकाशमान सिंह। निर्वाचन केन्द्रित कार्ययोजनामा छलफल। 95% जनतामा विद्युतको पहुँच पुगेको कुलमान घिसिङ। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नागरिकले सहज रूपमा न्याय पाउन नसकेकाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउनु परेको बताउनु भएको छ। सोमबार काठमाडौँको मिन भवनमा आयोजित काङ्ग्रेसको एक महिने घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान अन्तर्गतको कार्यक्रममा नेता सिंहले न्यायपालिकाको नेतृत्व गरेको व्यक्ति असफल भएपछि न्यायालय सुधारका लागि महाअभियोग लगाउनु परेको बताउनु भएको हो। त्यस्तै उहाँले एमसीसी मुलुकको हित विपरीत नरहेको धारणा पनि राख्नुभयो। काङ्ग्रेस कार्यकर्ताले जनताको घर घरमा पुगेर एमसीसी महाअभियोगका विषयमा फैलाएका अनावश्यक भ्रमबारे बुझाउनु पर्ने उहाँको भनाइ छ।
एमसीसी राष्ट्रघाती छैन, यो नेपालको हितमा छ र चाहिँ नेपाली जनताको हितमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि पार्लियामेन्टबाट यसलाई अनुमोदन हामीले चाहिँ गऱ्यौँ। र तपाईँ हामी सबैले चाहिँ लेखाजोखा के गर्नु पर्यो भन्दाखेरि सरकारमा बस्दाखेरि एउटा कुरा गर्ने अनि सरकारबाट चाहिँ बाहिर गइसकेपछि अर्को कुरा गर्ने, यसरी चाहिँ के छ भन्दाखेरि राष्ट्रको हितको लागि त्यस्ता चाहिँ अत्यन्तै महत्त्वपूर्ण परियोजनाहरूमा खेलवाड गर्न चाहिँ पाइँदैन भन्ने कुरामा हामीले चाहिँ भन्न चाहिँ सक्नुपर्छ। यो प्रधान न्यायाधीश विरुद्धमा चाहिँ महाभियोग हो, अब प्रक्रिया त अगाडि बढ्यो होइन। यो कारण के त भन्दाखेरि यो चाहिँ सर्वोच्चको हो। अहिलेको चाहिँ अवस्था के छ के आम नेपाली जनताले चाहिँ सर्वसुलभ तौरबाट चाहिँ न्याय प्राप्त गर्ने चाहिँ पाइरहेको छ? त्यसमा चाहिँ के हो भन्दाखेरि त्यसको लिड गर्ने भनेको के हो भन्दाखेरि प्रधान न्यायाधीश। प्रधान न्यायाधीशजीको चाहिँ के हो भन्दाखेरि यसमा यो चाहिँ जुन पदको यो चाहिँ गरिमा अनुसार र चाहिँ प्र्याक्टिस अनुसार यो चाहिँ जुन स्वतन्त्र न्यायालयलाई चाहिँ अगाडि बढाउनु पर्नेमा उहाँको चाहिँ कमी कमजोरी देखेको हुनाले हामीले चाहिँ 21 बुँदे यो चाहिँ के छ भन्दाखेरि महाभियोग चाहिँ यो चाहिँ के छ भन्दाखेरि प्रस्ताव चाहिँ पार्लियामेन्टमा चाहिँ भएको छ र त्यसमा प्रोसेसमा जान्छ र प्रोसेसमा गइसकेपछि त्यसको रिजल्ट चाहिँ तपाईँहरूले चाहिँ सुन्नुहुनेछ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि तपाईँहरूले सोध्ला फेरि किन गरेको यो भनेर। अब यो चाहिँ के छ भन्दाखेरि स्वतन्त्र न्यायालयको हालत के छ भन्ने कुरा त देख्यो नि, त्यसलाई करेक्सन गर्नुको लागि यो चाहिँ जसले चाहिँ लिड गरिरहेको छ प्रधान न्यायाधीशले गर्नुपर्ने जिम्मेदारी, बोक्नुपर्ने जिम्मेदारी इमान्दारिताका साथ गर्नु नसकेको कारणले चाहिँ गरेको भन्ने कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहन्छु।
नेता सिंहले काङ्ग्रेस मुलुक र जनताको हित सोच्ने पार्टी भएकाले अनावश्यक भ्रमको पछि नलाग्न समेत आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तहको निर्वाचन केन्द्रीय कार्ययोजना निर्माणमा जुटेको छ। पार्टी कार्यालय थापाथलीमा सोमबार बसेको एमाले केन्द्रीय कार्यालय बैठकमा सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचन केन्द्रित गर्ने गरी बनाउन लागेको कार्ययोजनामा छलफल भएको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। बैठकमा मंगलबार 3 बजे बस्ने पार्टी केन्द्रीय सचिवालयको एजेन्डाका बारेमा छलफल भएको उहाँले बताउनुभयो। सातै प्रदेशमा निर्वाचन केन्द्रीय प्रशिक्षण र अभिमुखी कार्यक्रमहरू सम्पन्न गरेको र छिटै पार्टीका अरू तहका बैठकहरू योजना गरेर सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचन केन्द्रीय गरिने रिजालले बताउनुभयो। त्यस्तै उहाँले पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकको तयारीका बारेमा पनि छलफल भएको जानकारी दिनुभयो।
हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कार्यालयको बैठक आज महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले भोलि 3 बजे आयोजना हुने पार्टी केन्द्रीय सचिवालयको बैठकका एजेन्डाहरूको बारेमा छलफल गरेको छ। हामी अहिले निर्वाचनको तयारीमा छौँ। सातै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरेका छौँ र छिटै हाम्रो पार्टीका अरू तहका बैठकहरू पनि आयोजना गरेर सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्वाचनमा केन्द्रित गर्ने गरी कार्ययोजना बनाउन गइरहेका छौँ।
त्यही कार्ययोजनाको सन्दर्भमा सहित आज केन्द्रीय कार्यालयको बैठकमा छलफल भएको छ र छिटै आयोजना हुने पार्टीको पोलिट ब्युरो, केन्द्रीय कमिटी लगायतको बैठकको तयारीका सन्दर्भमा पनि आज छलफल भएको छ।
पछिल्लो राजनीतिक अवस्था तथा आसन्न स्थानीय तहको निर्वाचनको विषयमा छलफल गर्न एमाले चैत 9 र 10 गतेका लागि बैठक बोलाएको छ भने केन्द्रीय कमिटी बैठक अघि मंगलबार सचिवालय र चैत 7 गते पोलिट ब्युरो बैठक बस्ने तय भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफू प्राधिकरणको नेतृत्वमा आएपछि 95% जनतामा विद्युतको पहुँच पुगेको बताउनु भएको छ। सोमबार काठमाडौँको बौद्धमा आयोजित 5 दिने सिद्धि मन्त्र जप साधना कार्यक्रममा घिसिङले यसअघि 60%मा रहेको विद्युतको पहुँच 95%मा पुर्याएको बताउनु भएको हो। उहाँले कर्णालीको विकट ठाउँहरूमा अझै पनि विद्युतको पहुँच पुग्न नसकेको भन्दै छिट्टै सबै स्थानमा विद्युत पुर्याइने जानकारी दिनुभयो। दूर दराजमा रहेका जनतालाई विद्युत पुर्याउनुपर्छ भन्ने लक्ष्यका साथ प्राधिकरण अघि बढेको उहाँको भनाइ छ। घिसिङले डोल्पा, मुगु, हुम्लामा विद्युतको पहुँच अझै पनि सहज नरहेको अवस्थामा सबै स्थानमा केन्द्रीय प्रसारणको विद्युत पुर्याउने बताउनुभयो। उहाँले विकट गुम्बामा पनि विद्युतको पहुँच पुर्याउन प्रतिबद्धता रहेको धारणा राख्नुभयो।
दूर दराजमा बसेका, विकट ठाउँमा बसेका आम जनतालाई विद्युतको पहुँच पुर्याउनुपर्छ भनेर हामी लागेका छौँ। अहिले करिब करिब 60%बाट म आउँदाखेरि 60% विद्युत चाहिँ पाएको थियो नेपालको आम नेपाली जनताले। अहिले करिब करिब 95%, 95% जनताले विद्युत पाएको छ। तर पनि अहिले कर्णालीका विकट ठाउँहरू डोल्पा, मुगु, हुम्लामा विद्युतको चाहिँ पहुँच सहज अझै पनि छैन। हामी अहिले डोल्पामा पनि विद्युत पुर्याउँदैछौँ। हुम्ला, डोल्पा, मुगु, जुम्ला सबैलाई सबै ठाउँमा केन्द्रीय प्रसारणको विद्युत पुर्याउँदैछौँ। सबैले विद्युतको पहुँच पाउनुपर्छ भनेर लास्ट माइल इलेक्ट्रिफिकेसन भनेर हामीले एउटा क्याम्पेन चलाइरहेछौँ। यो चाँडै नै सफल हुनेछ भन्ने मलाई लाग्छ। अब विद्युतको कुरा गर्दाखेरि मलाई वास्तवमा लामा गुरुहरू धेरैजसो गुम्बाहरूबाट मलाई रिक्वेस्ट आउँछ। सिन्धुपाल्चोकदेखि लिएर पहाडी जिल्ला धेरै धेरै जिल्लाहरूबाट गुम्बाहरूमा टाढा टाढा गुम्बा हुन्छन्, त्यहाँ गुम्बामा विद्युत पुर्याउनु पर्यो भन्ने चाहिँ रिक्वेस्ट मलाई आउने गरेको छ। मैले सम्भव भएसम्म कुनै पनि गुम्बामा, एकदमै विकट गुम्बामा पनि विद्युत पहुँच पुर्याउनुपर्छ भनेर सबैलाई निर्देशन दिने गरेको छु। विद्युत पुर्याउने जुन हाम्रो गुम्बाहरूमा विद्युत नभएको कारणले जुन कठिनाइ छ त्यसलाई चाहिँ हामीले विद्युत पुर्याएर सहज बनाउनुपर्छ भनेर हामीले एउटा कार्यक्रमै पनि राखेका छौँ। यदि तपाईँहरूलाई कतै हाम्रो ग्रिड नजिक छ तर गुम्बामा पुगेको छैन भने हामीलाई जानकारी गर्नुहोला। सकेसम्म हामी हरेक गुम्बामा विद्युत पुर्याउने चाहिँ मेरो पनि लक्ष्य।
5 दिने सिद्धि मन्त्र जप साधना कार्यक्रम अन्तर्गत चैत 2 गतेसम्म 10 अरब पटक सिद्धि जप वा अभ्यास तथा डोल्पा बुद्धबाट दीर्घायु सशक्तिकरण र 1 लाख तसोक पूजा चैत 3 गते गर्ने बताइएको छ। डोल्पा बुद्ध गुरु रानक टुल्कु रिन्चेन रिम्पोचे पाँचौं अवतारी लामाका अनुसार नेपाल लगायत विश्वभरको महामारी रोग र अनिकालको विषयमा परिस्थिति सबै निर्मूल भई सबै ठाउँमा मंगल हुनुको निम्ति लाखौं गुण महिना अथवा रिस्द प्रतिहार्य महिनाभित्र सिद्धि मन्त्र जप साधना आयोजना गरेको हो। हरेक वर्ष यस पूजाको समयमा 10 अर्ब पटक सिद्धि जप तथा अभ्यास, 1 लाख पटक तारा जप तथा अभ्यास, 10,000 पटक महाकाला र 1 लाख पटक छोक अर्पण पूजा हुने गर्दछ। नेपालमा थप 58 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3539 PCR परीक्षणका क्रममा 50 जना र 1879 एन्टिजेन परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै सोमबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाका कारण 11,950 जनाको मृत्यु भएको छ। त्यस्तै थप 148 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,61,218 जना निको भएका छन्। हाल नेपालमा 4,819 सक्रिय संक्रमित आइसोलेसनमा र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस भएका तिल प्रसाद श्रेष्ठको सुनवाई प्रक्रिया अघि बढाएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले न्याय परिषदबाट सिफारिस भएका श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। केही दिन अघि बसेको न्याय परिषदको बैठकले सर्वोच्चको न्यायाधीश पदका लागि विराटनगर उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठको नाम सिफारिस गरिएको थियो। समितिले श्रेष्ठ विरुद्ध उजुरीका लागि 10 दिने सूचना आह्वान गर्ने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। 10 दिनको समयपछि श्रेष्ठमाथिको थप सुनवाई अघि बढ्ने सभापति कर्णले बताउनुभयो।
आज सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ। त्यसैको लागि आज प्रथम बैठक बस्या हो। प्रथम बैठकमा हामीले कार्यविधि अनुसार, संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ जनरल पब्लिक लगायत सरोकारवालाहरूसँग। त्यो सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौँ। अब भोलिदेखि यो सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि।
सुनवाई समितिबाट प्रस्तावित नाम अनुमोदन भए राष्ट्रपतिबाट नियुक्ति हुने संवैधानिक व्यवस्था छ। फलामे छडको मूल्य अत्याधिक वृद्धि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 3 महिनाको स्टक उपलब्ध गराउन विक्रेताहरूलाई निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले सोमबार काठमाडौँमा फलामे छड बिक्री गर्ने ठूला पसलहरूको संयुक्त रूपमा अनुगमन गर्दै पौष, माघ र फागुन महिनाको स्टक मूल्यसहित 3 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको हो। एक महिनामा नै छडको भाउमा अत्याधिक वृद्धि भएपछि बजार अनुगमन गरिएको विभागका निरीक्षण अधिकृत विजय भट्टराईले जानकारी दिनुभयो। त्यस्तै अनुगमनका क्रममा फलामे छडको मूल्य सूची अपग्रेड नगरेको भन्दै एक पसललाई 50,000 जरिवाना गरिएको उहाँले बताउनुभयो।
अहिले आज खास गरी भन्ने हो भने संयुक्त बजार अनुगमन जिल्ला प्रशासन र मिडिया समेतका साथीहरूलाई लिएर संयुक्त बजार अनुगमन गर्ने क्रममा हामी आएका छौँ र अहिले खास जल्दो बल्दो भनेको यो रडको भाउ चाहिँ अत्यन्तै वृद्धि भएर गएको चाहिँ पाइयो बजारमा र केही बाहिरबाट पनि ती गुनासाहरू पनि आए र हामी सोही क्रममा चाहिँ आज अहिलेसम्म हामीले 3वटा फर्महरू चाहिँ अनुगमन गरेका छौँ। यहाँका ठुला फर्महरू, त्यसमध्ये हामीले एउटा फर्मलाई चाहिँ मूल्य सूची अपडेट नगरेको आधारमा चाहिँ उसलाई सोही कसुरमा उसलाई हामीले 50,000सम्म जरिवाना गऱ्यौँ र केही फर्महरूसँग हामीले स्टक माग भएकोमा उहाँहरूको हेड अफिसमा नै स्टक रहने, ब्रान्चहरूमा चाहिँ स्टक नरहने भन्ने हामीलाई जानकारी भएकोले गर्दा हामीले पौष, माघ र फागुन मसान्तसम्मको उहाँहरूको स्टक र मूल्य समेत खोल्ने गरी चाहिँ 3 दिनभित्र हामीलाई पेस गर्ने भनेर हामीले निर्देशन दिएका छौँ।
उहाँले विभागले छिटै तेल लगायत अन्य खाद्य वस्तुको मूल्य वृद्धिका विषयमा बजार अनुगमन गरिने बताउनुभयो। महिला हिंसा विरुद्धको आवाजलाई विश्वव्यापी रूपमा उठाउँदै हिंसा अन्त्यका लागि एकताबद्ध जनाउन मंगलबारबाट काठमाडौँमा 2 दिने दक्षिण एसियाली सम्मेलन हुने भएको छ। वुमन एनजिओ फेडरेसन, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, एभ्री वुमन नामक संस्थाको संयुक्त आयोजनामा हुने उक्त सम्मेलनमा महिला हिंसाका विविध पाटोलाई उजागर गर्दै हिंसा पीडितको न्यायमा पहुँच कसरी पुर्याउन सकिन्छ भन्नेमा जोड दिइने सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। पत्रकार सम्मेलनमा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले बालिका, किशोरी, अपंगता भएका महिला, यौनिक अल्पसंख्यक, सीमान्तकृत लगायतका समुदायका महिला बढी हिंसा प्रभावित हुने गरेको बताउनुभयो। लैङ्गिक हिसाबले भ्रूण हत्यादेखि धरतीमा वृद्ध हजुरआमामाथि हुने हिंसालाई केलाएर सम्बोधन गरिनुपर्ने र हिंसा प्रभावितलाई न्यायमा पहुँच दिलाउन सम्मेलनको मुख्य उद्देश्य रहेको उहाँले बताउनुभयो।
अझ विश्वव्यापी रूपमा बढिरहेको जलवायु परिवर्तनको समस्या र हामीले बितेको 2 वर्षदेखि सामना गरिरहेको कोभिड-19 को कारण पनि त्यसको असरले पनि महिलाहरूलाई नै बढी प्रभावित गरिराखेको छ र कोभिडको कारण पनि धेरै महिलाहरू चाहिँ हिंसा प्रभावित हुनुभएको त्यो कुरा सञ्चारकर्मी साथीहरूले पनि थाहा पाउनुभएको छ, विभिन्न तथ्याङ्कहरूले पनि देखाएको छ। र हामीले समग्रमा महिला हिंसाको कुरा गरिरहँदाखेरि अहिले महिला हिंसाका पनि विगतको तुलनामा हिंसा बढ्नु सँगसँगै भोल्युम सँगसँगै हिंसाका प्रवृत्तिहरू, त्यसका स्वरूपहरू बेग्लै बेग्लै खालको ट्रेन्डमा आउन थालिरहेको छ र जुन हिजोका दिनमा धेरै कानुनहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू, अभिसन्धिका कुराहरू र नेपालमै पनि धेरै त्यस्ता कानुनहरू छन्। महिला हिंसाका विरुद्धमा कानुन नभएको होइन, कानुन कार्यान्वयन हुन सकेन भनेर हामीले भनिराखेका छौँ। तर त्यति हुँदाहुँदै पनि अहिले जुन नयाँ प्रवृत्तिका, नयाँ ट्रेन्डका हिंसाका कुराहरू आइरहेका छन्, जसलाई कानुनले पनि समेट्न र सम्बोधन गर्न नसकिरहेको अवस्था छ, जुन कुरा राष्ट्रिय महिला आयोगले पनि हामीले पनि फेस गरिरहेका छौँ।
त्यस्तै सम्मेलनमा दक्षिण एसियाली, अमेरिका लगायतबाट महिला अधिकारकर्मी, लेखक, मानव अधिकारकर्मी सहभागी हुने स्वाम नेपालकी अध्यक्ष निर्मला शर्माले जानकारी दिनुभयो।
इस्युमा चाहिँ कसरी हामीले एक अर्काका इस्युहरूलाई चाहिँ हामी यहाँ छलफल गर्छौँ, त्यसपछि एउटै आवाज लिएर चाहिँ यसलाई नेसन वाइड भनेको नेसनल भन्दा पनि वर्ल्ड वाइज कसरी चाहिँ यसका भोइसहरूलाई चाहिँ अझ एक्टिभ बनाउने भन्ने विषयमा कार्यक्रम हुँदैछ। र हामी चाहिँ स्वाम र डब्लुडब्लुजेले मिडियामा चाहिँ अझ यो विषयलाई कसरी मेन स्ट्रिमिङ गर्न सकिन्छ भन्ने विषयमा काम गर्दै आइराखेको हामी भएको हुनाले पनि हामी पत्रकार साथीहरूलाई यो विषयमा अझ बढी साउथ एसियाको भोइसलाई चाहिँ अझ बुलन्द पार्नलाई यो कन्फरेन्सले चाहिँ अझ सहयोगी भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लागेको छ।
त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लीला थापाले महिला हिंसा भनेको मानव अधिकारको हनन भएकाले यस्ता हिंसालाई अन्तर्राष्ट्रिय रूपमै कसरी सम्बोधन र न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा सम्मेलनमा उठाइने बताउनुभयो। सुन चाँदी बजारमा छापालो सुनको मूल्य प्रति तोला 500ले घटेर 1,02,300मा आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 1,01,800 तोकिएको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 10ले घटेर 1,415 तोकिएको महासंघले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। न्यायालय सुधारका लागि महाअभियोग लगाउनु परेको प्रकाशमान सिंह। निर्वाचन केन्द्रित कार्ययोजनामा छलफल। 95% जनतामा विद्युतको पहुँच पुगेको कुलमान घिसिङ। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.